नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। गणतान्त्रिक मुलुक नेपालमा चुनावका उम्मेद्वार पनि स्वस्थानीको व्रत कथामा बाँडिने 8 रोटी, 8 पान, 8 कुड्का सुपारी सगुन सहितको प्रसाद जस्तै हो। छोरा भए छोरा, नभए मिछोरा, मिछोरा पनि नभए नदीमा लगेर बगाइदिनु भन्ने भनाइसँग ठ्याक्कै मिल्दोजुल्दो नेताको छोरा नै नेता हुनुपर्ने किन? साधारण जनताको छोरालाई अगाडि आउन किन दिइँदैन? नेकपा एमाले मदन भण्डारीदेखि रविन्द्र अधिकारीसम्मका घटनामा आँसुको व्यापार गरेको देखेकै हो र अहिले इलाम 2 मा सुभाष नेम्वाङको घटनामा पनि आँसुको व्यापार गरिरहेको छ। राजतन्त्र किन र केका लागि फालिएको थियो? उत्तराधिकारी स्वयं राजाको छोरा मात्र बन्ने भयो भनेर होइन। हिजोसम्म बाउको झोला बोकेका कार्यकर्ताहरूले अब छोराको झोला बोक्नुपर्ने भयो। तन्त्र फेरियो, विधि थिति उस्तै। राजाको छोरा भएकै कारण उसले राजा हुन किन नपाउने भनेर हिजो प्रश्न गर्नेहरूले सुभाष नेम्वाङको छोरा भएकै कारण इलाम 2बाट सुहाङ नेम्वाङले कसरी टिकट पाए भन्ने कुराको उत्तर दिन सक्छन्? सक्दैनन्। किनकि यी भ्रष्ट र तस्करहरूको राजनीतिक नैतिकता राख्ने भाँडो खाली भएको दशकौं भइसक्यो। होइन भने वर्षौंदेखि जिल्लामा पार्टीभित्र डटेर मेहनत गरेर बसेका कैयौं सक्षम नेताहरूलाई बाइपास गरेर सुभाष नेम्वाङको छोरा भएकै कारण सुहाङलाई टिकट दिनु यो त राजाको छोरो राजा भने झैँ भएन र? जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तलाई विस्थापित गरेको भाषण ठोक्ने भ्रष्टाचार, कुशासन, तस्करी र अव्यवस्थाका भीष्म पितामह केपी ओलीले इलामको टिकट सुभाष नेम्वाङका छोरालाई दिएर एमाले पार्टी मुट्ठीभरको नेताको बपौती हो भनेर फेरि एकपटक प्रमाणित गरिदिएका छन्। अहिले त सुनिएको छैन, तर पछिल्लो गठबन्धन हुनु अघिसम्म अध्यक्ष केपी शर्मा ओली सहितका एमाले नेताहरूले माओवादी अध्यक्ष प्रचण्डलाई परिवारवादमा फसेको आरोप लगाउँथे। प्रचण्डका सयौं अवगुण छन्। जनयुद्ध लडेका अन्य नेता कार्यकर्तालाई अवमूल्यन गरेर लाभको पद सन्तानमा बाँडेको भन्ने नै हो, तर प्रचण्ड परिवार सहित 10 वर्ष जनयुद्धमा होमिएको कुरालाई नकार्न मिल्दैन। उनका परिवारका प्रत्येक सदस्यको माओवादीले भन्ने गरेको जनयुद्धमा योगदान छ। यसको मतलब लाभको पदमा दाहाल परिवारको हक छ भन्ने होइन, तर त्योभन्दा पनि सडेको पार्टी एमाले भयो भन्ने मात्र हो। कुनै अनुभव, योग्यता, योगदान नै नचाहिने, बस विरासत भए पुग्ने। गणतन्त्र प्राप्तिका लागि गगन थापा र रामकुमारी झाँक्रीहरू सडकमा सङ्घर्ष गरिरहँदा केपी ओली बालकोटको घरको छतमा घाम तापेर बदाम खाँदै दुई चारजना ठेउकाहरू सडकमा निस्किँदैमा गणतन्त्र आउँदैन भन्दै खिसीट्युरी गरेको कसैले पनि बिर्सेका छैनन्। नेपालमा गणतन्त्र आउनु र अमेरिकामा बैलगाडा चढेर जानु एउटै हो भन्ने अभिव्यक्ति त झन् सबैका मानसपटलमा ताजै छ। एउटाको योगदानमा अर्कैको रजाई चलेको छ। ओलीका ससुराली खलकमा हेर्नुहोस्, ज्ञानेन्द्र शाक्य, सानुराज शाक्य, अन्जान शाक्य, अजय कान्ति शाक्यहरूलाई लाभका पदमा विराजमान गराएका छन्। आफ्ना सन्तान भएका भए उनले प्रचण्डले भन्दा बढी प्राथमिकता परिवारलाई दिने रहेछन् भन्ने शाक्यहरूको भाग्यदयले पुष्टि गरेकै छ। ओलीको वरिपरि रहने राजन भट्टराईले साडुदेखि सासूसम्मलाई राजकीय पद दिलाएकै हुन्। ओलीका उत्तराधिकारीहरूको रूपमा लिने शङ्कर पोखरेलको परिवारवादको चर्चा गरी साध्य छैन, यहाँ गर्न जरुरी छैन। आज मैले उठाउन खोजेको परिवारवाद इलाम 2 का सांसद समेत रहेका एमाले उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्वाङको निधनपछि रिक्त स्थानमा हुन लागेको उपनिर्वाचन र विरासतको राजनीतिको हो। स्वर्गीय सुभाष चन्द्र नेम्वाङ शालीन, मृदुभाषी र बौद्धिक नेता हुन् भन्नेमा दुई मत छैन, तर 2046 को आन्दोलनमा कुनै खासै योगदान नभए पनि 2051 को मनमोहन अधिकारीको सरकारमा टपक्क टिपेर कानुन राज्यमन्त्री बनाएको भन्दै सुभाष चन्द्र नेम्वाङको आलोचना त्यसै बेला पार्टी वृत्तमा हुन्थ्यो। जति बेला राज्यमन्त्री न्याय परिषद बैठकमा सहभागी हुन नपाउने भएपछि तुरुन्तै फुल मन्त्री बनाइएको थियो। जेल नेल भोगेकाहरूले अवसर पाएनन्, तर पाइनोरिङ ल फर्म खोलेर बसेका नेम्वाङलाई मन्त्री बनाएको इतिहास साक्षी छ। सुहाङभन्दा अघि स्वर्गीय सुभाष नेम्वाङको परिवार भित्रैबाट कसले कहाँ कहाँ कसरी अवसर पाएर पाइरहेका छन्, पहिला थोरै चर्चा गर्छु। नेम्वाङको परिवारका दुई सदस्य त सङ्घीय सरकारमा मन्त्री नै भइसकेका छन्। नेम्वाङकी कान्छी सानीमा शिवमाया तुम्बा हाम्फे भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्री, कानुन मन्त्री र उपसभामुख भइसकेकी छन्। नेम्वाङका कान्छा मामा विजय सुब्बा पटक पटक सांसद भए। उनी अशोक राईको सङ्घीय समाजवादी पार्टीबाट एमालेमा आउन साथ संसद पाउने भाग्यमानी थिए। जनजाति नेताहरूलाई भड्काएर पार्टी विभाजन गरी जाने सुब्बाले मात्र फर्किन साथ अवसर पाएका हुन्। उनी एमालेलाई बाहुन छेत्रीको पार्टी भनेर धारे हात लगाउँदै अशोक राईसँग गएका थिए। नेम्वाङको मामा भएकाले फर्किन साथ समानुपातिक सांसदको अवसर पाएका थिए। एमालेमा रहेका र योगदान भएका जनजाति नेताहरूको भाग खोसेर अप्ठ्यारोमा पार्टी छोडेर गएका सुब्बालाई दियो भन्ने आरोप नलागेको पनि होइन। स्वर्गीय नेम्वाङले आजीवन सीपी मैनालीको माले पार्टीमा आबद्ध पर्ने भाइ आइन्द्र सुन्दर नेम्वाङलाई एमालेसँग एकता गराउने भनी ल्याएर समानुपातिक सांसद बनाए। आइन्द्र सुन्दर पार्टीको सीपीको पार्टीमा सांसद हुने अवस्था हुन्जेल त्यतै बसे। त्यो पार्टी 2074मा थ्रेस होल्डका कारण संसदमा आउन नसक्ने देखेपछि चुनाव अघि आइन्द्र सुन्दर एमालेमा प्रवेश गरी समानुपातिकको सूचीमा चौथो नम्बरमा रहे। भलै एमालेबाट प्रत्यक्षमा पुरुषले बढी सिट जितेकाले 3 सिट मात्र पुरुष समानुपातिकमा परेका थिए। आदिवासी जनजाति कोटाबाट समानुपातिकमा 1 नम्बरमा सुभाष नेम्वाङका आफ्नै मामा विजय सुब्बा थिए भने 4 नम्बरमा भाइ ऐन्द्र सुन्दर थिए। सुभाष नेम्वाङका साइला काकाका छोरा बसन्त नेम्वाङ ओली सरकारको मन्त्री परिषदमा सबैभन्दा शक्तिशाली भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत बने। बसन्त नेम्वाङको पनि 2046 र 62-63 को आन्दोलनमा कुनै योगदान नभए पनि सुभाष नेम्वाङकै भाइ भएकाले एकैपटक क्रेनले टिपेर भौतिक मन्त्री बनाइए भन्ने आरोप लाग्ने गर्छ। बसन्तकी श्रीमती भूमिका सुब्बालाई सुब्बाकै जोडबलमा सञ्चार मन्त्रालय अन्तर्गत सेन्सर बोर्डको सदस्य हुँदै प्राज्ञ बनाएको आरोप धेरै पुरानो होइन। स्थानीय तह निर्वाचन 2074मा बसन्त नेम्वाङकी भाउजू मुना नेम्वाङलाई फिदिम नगरपालिकाको उपमेयर बनाउन युवा र पार्टीमा योगदान भएका नेताहरूलाई बलि चढाइयो भनिन्छ र मेयरको टिकट राजकुमार भण्डारीलाई दियो। फलस्वरूप एमालेको लहर चलेका बेला फिदिममा मेयर उपमेयर दुवै पदमा पराजय बेहोर्नु पर्यो। नेम्वाङहरूको परिवार मोहका कारण एमाले फिदिम नगरपालिकामा हार खाएको थियो। नेम्वाङ परिवारवादको श्रृङ्खला यतिमै सकिँदैन। स्वर्गीय नेम्वाङकी बहिनी प्रमिला देवानलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको रजिस्ट्रार बनाइयो। स्वर्गीय सुभाषले फुपूकी छोरी होमकुमारी सावालाई 1 नम्बर प्रदेशको समानुपातिक सांसद बनाएका थिए। नेम्वाङले भाइ सुरेश नेम्वाङलाई इलाम नगरपालिकाको उपमेयर उम्मेद्वार बनाएको सुभाष नेम्वाङकी कान्छी श्रीमतीको फुपू साइनोकै कारण ताप्लेजुङको उर्मिला थेवेलाई केन्द्रीय सदस्य बनाएको, उनका श्रीमान भूपेन्द्र थेवेलाई संविधान सभा सदस्य बनाएको एमाले नेता कार्यकर्ताको मानसपटलमा ताजै छ। दर्शकवृन्द, महेन्द्रको छोरा ज्ञानेन्द्र शाह राजाभन्दा निरङ्कुश अनि एउटा नेताको छोरा चुनावमा उठ्दा लोकतन्त्र ढोङ पनि लजाउँछ, छद्म पनि शर्माउँछ, दोक्ला पनि मुख छोप्छ। दशकौंदेखि नेकपा एमालेको सक्रिय राजनीतिमा बिताएका अनुभवी र जुझारू नेताहरू इलामको चुनावको लागि मुख मिठ्याएर बसेका थिए होलान्, तर नेकपा एमाले राजनैतिक पृष्ठभूमि र अनुभव नै नभएको व्यक्ति सुहाङ नेमाङलाई उम्मेद्वार चयन गरेर पार्टीले ती नेताहरूको योगदानको अवमूल्यन गरेको छ। इलाम 2 को उपचुनावमा सुहाङ नेमाङ उम्मेदवारीले वंशवाद कहिलेसम्म प्रश्न उब्जाएको छ। माफ गर्नु सुहाङजी, तपाईँको योग्यतामाथि प्रश्न गरेको होइन, प्रक्रिया र योगदानमा प्रश्न गरेको हो। तपाईँको भविष्यप्रतिको शुभेच्छा पनि हो यो। वंशवादको विरोध गर्ने एमाले वंश घेरामा छ। स्वर्गीय रविन्द्र अधिकारीको वंश विद्या अधिकारीले थामिन्, मदन भण्डारीको वंश विद्या भण्डारीले थामिन्, त्यसैगरी सुभाष नेम्वाङको वंश सुहाङ नेम्वाङ थाम्दैछन्। राजाको छोरो राजा हुने प्रणाली राजतन्त्र हो भने नेताको छोरा नेता हुने प्रणाली कुन हो? जनताले ज्ञानेन्द्र शाह र पारस शाहलाई खारेज गरे भने अब सुहाङ र रेणु दाहाललाई किन खारेज नगर्ने? कि दुवै गलत हुनुपर्छ कि दुवै सही? परिवारवाद र नातावाद पनि राजशाही प्रवृत्ति हो। बाउको ब्याज छोराले, छोराको ब्याज नातिले, नातिको ब्याज पलातीले, पलातीको ब्याज खलातीले खाने राजनीतिक संस्कारलाई हिजो पनि खारेज गरेकै हो र आज पनि खारेज हुनुपर्छ। दुधको कुँडेबाट मरेको झिँगा निकालेर फाले झैँ एक एक गरेर यी भ्रष्टहरूलाई नफालेसम्म राजनीतिमा शुद्धिकरण हुँदैन। जनता जाग्नै पर्छ। देशको देश दिशाहीन राजनीतिलाई सही ट्र्याकमा लाउनका लागि कङ्ग्रेस, एमाले, माओवादीको पूर्ण राजनीतिक पतन पहिलो आवश्यक अपरिहार्य शर्त हो। इलाम 2 मा वंशवादलाई निरन्तरता, ऐन महरलाई केन्द्रीय सदस्य पद उपहार दिएर न्यायको उपहास, परिवारवाद, नातावाद, कृपावाद, चाकडीवाद विरुद्धको नतिजा इलामले खोजेको छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग यहाँले राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा यति बेला लाइभ खोज्ने प्रयास गर्छौँ। फोन गर्नुहोला। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। नेकपा एमाले इलाम 2 मा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरे पनि सत्ता गठबन्धनको साथ पाउन सहज देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 मा अलग्गै उम्मेदवारी दिने निर्णय गरिसकेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि इलाममा चुनाव लड्न चाहेका छन्। नेकपा माओवादी केन्द्रले हालसम्म उम्मेदवारीको बारेमा निर्णय गरेको छैन। तथापि सुहाङलाई गठबन्धनको साझा उम्मेद्वार बनाउनका लागि एमाले भने आशावादी देखिएको छ। हेरौँ यो रिपोर्ट।
इलाम 2 मा रिक्त रहेको पदमा उपनिर्वाचनका लागि दुईजना उम्मेद्वारको नाम चर्चामा थियो। नेकपा एमालेका उपाध्यक्ष रहेका स्वर्गीय सुभाष नेम्वाङका छोरा सुहाङ नेम्वाङ र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। सुभाष नेम्वाङकै निर्वाचन क्षेत्र भएको हुँदा सुहाङको सम्भावना बलियो देखिन्थ्यो। यता इलाममा बलियो प्रभाव बनाइसकेका नेता झलनाथ खनाल गएको आम निर्वाचनमा पराजित भएपछि संसद प्रवेशको बाटो कुरिरहेका थिए। एमालेको निर्णयपछि सुहाङको उम्मेदवारी पक्का देखिए पनि झलनाथका बारेमा भने प्रश्न बाँकी नै छ। तर यो निर्णयपछि एमालेका लागि चुनौती सकिएको छैन, थप बढेको छ। एमालेको उम्मेदवारी सत्ता गठबन्धनको साझा उम्मेदवारी हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सोही क्षेत्रमा अलग्गै उम्मेदवारी दिने निर्णय गरिसकेको छ। माओवादी केन्द्रले यसबारे आधिकारिक धारणा बनाएको छैन। यद्यपि आफ्नो उम्मेद्वारलाई समर्थन गर्न एमाले गठबन्धन दलहरूलाई आह्वान गरेको छ।
सिङ्गो पार्टी शक्ति नेकपा एमालेको विजयमा केन्द्रित हुने, उम्मेदवारलाई विजय गराउन केन्द्रित गर्ने र अरू पार्टीहरूलाई पनि हाम्रो उम्मेदवारको पक्षमा सहयोग, समर्थन र सद्भावका लागि चाहिँ अपिल गर्ने निर्णय गरेको छ।
एमालेको निर्णयले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालका लागि गठबन्धनको सहाराको बाटो भने बन्द भएको छ। तर झलनाथले अलग्गै उम्मेदवारी दिने सम्भावना टरेको छैन। वाम राजनीतिक दलहरूबाट साझा उम्मेद्वार बन्न नसक्ने भए उम्मेदवारी नदिने उनले बताउँदै आएका छन्। तर उनी आफू उम्मेद्वार नबनेर एमाले उम्मेद्वारलाई जिताउन सघाउनेमा संशय नै छ।
म स्वागत गर्छु त्यसको लागि। जो कोही गएर 2 नम्बर क्षेत्रमा म उम्मेदवार बन्छु भनेर यो वामभित्रका अरू उम्मेदवारहरू जानुहुन्छ भने मेरो स्वागत हुन्छ। म जबरजस्ती म जान्छु भने मेरो केही पनि छैन, त्यस्तो आसक्ति मसँग छैन। मैले चाहिँ लामो समयसम्म इलामलाई सेवा गरिसकेकै छु र यदि इलामले फेरि अझै पनि झलनाथ खनालको सेवा हामीलाई चाहिन्छ भन्ने कुराहरू भयो र त्यही खालको समझदारी वामपन्थी पार्टीहरूमा भयो भने म जान्छु, होइन भने मेरो कुनै आसक्ति छैन।
सत्ता गठबन्धनमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफै उम्मेद्वार उठाउने बताए पनि कसलाई उम्मेद्वार बनाउने भन्ने टुङ्गोमा पुगिसकेको छैन। कोशीमा एमाले पहिचानवादीहरूको निशानामा भएकाले उपनिर्वाचन उसलाई सहज हुने छैन। पहिचानवादीको तर्फबाट यसअघि नै डकेन्द्र सिंह थेगिम लगायत केही स्वतन्त्र उम्मेद्वारले उम्मेदवारीको घोषणा गरिसकेका छन्। नेपाली काङ्ग्रेसले गठबन्धनको भर गुमाए पनि एमालेसँग सहजै हार मान्ने पक्षमा छैन। त्यसैले इलाम उपनिर्वाचनमा सत्ता गठबन्धनलाई एक ढिक्का राख्न नसके एमालेका लागि आफ्नो सिट जोगाउन सहज हुने छैन।
दर्शकवृन्द, हामीसँग अन्य प्रसङ्गहरू पनि रहेका छन्। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म प्रहलादबाट बोल्दैछु, यहाँ ललितपुर डिभिजनबाट, सडकबाट।
प्रहलादजी, कहाँबाट भन्नुभयो यहाँले?
ललितपुरबाट, हरिहर भवन।
तपाईँको समस्या के छ प्रहलादजी?
मेरो समस्या यही छ सर, म मेरो बसाइ मेरो चाहिँ भरतपुर सल्लाहगारी सूचनानगरमा हो होइन।
हजुर,
अनि मेरो परिवार चाहिँ अलिकति मेन्टालिटी डिस्टर्ब भएको हो। अनि म नभएको बेलामा अफिस आएको बेलामा उसले त्यहाँ छिमेकीहरूलाई भनेर साली नदी जान्छु भनेर हिँडेको, त्यस बेलादेखि अत्तो पत्तो छैन। अनि त्यही भएर मैले सरलाई जानकारी गराएको छ।
साली नदी जान्छु भनेपछि यो साली नदी मेलाको समयको कुरा हो यो?
मेलाको समयको त्यो साली नदी अब 7-8 गतेतिरको कुरा हो, 8-9 गतेतिरको कुरा हो सर।
हुन्छ, तपाईँको श्रीमती भन्नुभयो होइन?
हजुर हजुर।
उहाँको बारेमा तपाईँले आफ्नो कहिले कसरी हराउनु भयो, उहाँको अवस्था के थियो एकचोटि डिटेलमा भन्नुहोस्, हामी उहाँको तस्बिर पनि टेलिभिजनमा देखाउँछौँ है त।
मैले त्यो त अलिक भने सर, म उसको अलिकति मेन्टालिटी त्यो पूजापाठ बढी गर्ने होइन, अलिक डिस्टर्ब थियो पहिलादेखिको, त्यो उसको त्यो रोग थियो। अनि बिचबिचमा औषधिहरू खुवाउने गरेको थियो, अहिले पनि औषधि खाइरहेको थियो होइन। दसैँदेखि नवरत्न लागेदेखि उसले औषधि छोडिदियो। अनि के अरे निराहार व्रत बस्न लाग्यो। अनि व्रत बस
उहाँको नाम के हो? नाम के हो?
विमला न्यौपाने।
विमला नेउपाने। अनि उहाँको उमेर कति छ?
उमेर सर उसको 57।
हराउनु भएको ठ्याक्कै मिति कहिले हो?
हराएको मिति अब माघको 7-8 गतेतिर हो सर।
कुन साली नदीबाटै हराउनु भयो उहाँ?
यहाँबाट साली नदी जान्छु भनेर गएको अरे। अनि त्यहाँबाट अब एकचोटि एकजनासँग भेट भएको थियो, त्यो पनि मलाई 5-6 दिनपछि थाहा पाएँ होइन। मलाई भन्यो, अनि म गएँ हेर्न, भेटेन होइन। अनि त्यसपछि अब मैले आफ्नो तरिकाले खोज तलास सबै ठाउँमा गरिरहेको छु होइन। अनि भेटिएको छैन, पुलिस चौकीमा पनि दिएको छु।
उहाँ हराउँदाखेरि कस्तो कपडा लाउनु भएको थियो? उहाँको हुलिया के थियो?
त्यो मलाई यस्तो भयो सर, म देखिएन, अनि नदेखेर त्यो त्यही अन्यलमा छु।
हजुर,
अब कस्तो कपडा लगाएको थियो त्यो चाहिँ थाहा भएन सर।
प्रहरीमा सबै तपाईँले जाहेरी प्रहरीमा सबै खबर गरिसक्नु भएको छ है?
हजुर, प्रहरीमा सबै जाहेरी दिइसकेँ।
हुन्छ, अब यसो गरौँ, उहाँलाई देख्नुहुने कहीँ भेट्नु भएको छ भनेदेखि तपाईँसँग कसरी सम्पर्क गराउन सक्नुहुन्छ दर्शकहरूले, देख्नुहुनेहरूले?
हजुर,
तपाईँको श्रीमतीलाई कहीँ देख्नु भएको छ, भेट्नु भएको छ कसैले भनेदेखि खबर गर्नु पऱ्यो भने तपाईँलाई कसरी खबर गर्ने? तपाईँको सम्पर्क नम्बर पनि दिनुहोस् न।
मैले मोबाइल नम्बर छोडेको छु सर, मोबाइल नम्बर
हुन्छ, दिनुहोस् न, भनिदिनुहोस् न टेलिभिजनमा यति बेला।
9851224872 872।
हजुर, 42
872।
872।
अर्को छ पनि 9841380303।
यो नम्बरमा तपाईँलाई सम्पर्क गर्न सकिन्छ है। हुन्छ हुन्छ, हामीले तपाईँले पठाउनु भएको फोटो तस्बिर हामीले जस्ताको तस्तै दर्शकहरूबिच देखाएका छौँ, राखेका छौँ र तपाईँले पनि डिटेलमा भनिसक्नु भएको छ।
हजुर सर,
कसैले उहाँलाई कहीँ देख्नु भएको छ, भेट्नु भएको छ भने उहाँको श्रीमानले अहिले दिनुभएको नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनु होला। हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
होस् सर, नमस्ते।
हामीसँग एकजना दर्शक हुनुहुन्थ्यो, प्रहलाद बैठक हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। रासपा सभापति तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस थप आक्रामक हुँदै गएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताइरहेको कङ्ग्रेस अब दोहोरो राहदानीदेखि रविसँग जोडिएका अन्य मुद्दा उठाउँदै रविलाई घेर्ने रणनीतिमा लागेको छ। कङ्ग्रेसभित्र विकसित भइरहेका यिनै घटनाक्रमलाई हेर्ने हो भने चैत्र 18 गतेदेखि बस्ने प्रतिनिधि सभा बैठक सहज हुने देखिँदैन। सत्ताबाट सडकमा पुग्दा पीडामा रहेको नेपाली कङ्ग्रेसले आफ्नो सम्पूर्ण शक्ति अहिले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्नमा लगाइरहेको छ। सार्वजनिक मञ्च उपलब्ध भयो कि कङ्ग्रेस नेताहरू रविको आलोचनामा केन्द्रित भइहाल्छन्। सडक र संसद दुवै मोर्चामा गृहमन्त्री रवि लामिछाने विरुद्ध आक्रामक देखिएको कङ्ग्रेसले अब रविलाई घेर्ने थप मुद्दा उठाउने तयारी गरेको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धानको माग गरिरहेको कङ्ग्रेस किन यसरी प्रस्तुत हुन थाल्यो? कुनै बेला सफ्ट कर्नर राख्ने गगन थापा र रवि किन नोकझोकमा उत्रिन थाले त? हेरौँ यो रिपोर्ट।
सहकारी ठगी प्रकरणमा रवि लामिछानेको नाम मुछिन लागेको लामो समय भइसकेको छ। सत्ता पक्षले रविको कुनै संलग्नता नरहेको दावी गरिरहे पनि कंग्रेस रविको संलग्नता भएको ठहरसहित राजीनामा र छानबिनको माग गरिरहेको छ। कंग्रेसले संसदीय समिति निर्माण गरेर रवि विरुद्ध अनुसन्धान गर्नुपर्ने लाइनमा देखिँदा रवि लामिछाने भने आफ्नो संलग्नता नरहेको भन्दै कंग्रेस र कंग्रेस महामन्त्री गगन थापा विरुद्ध खुला बहसको चुनौती दिँदै आएका छन्।
जहाँ मैले ऋण लियो भनिएको छ, त्यो ऋण लिएको हो कि होइन रहेछ, त्यो कुरा सबै प्रमाण बोकेर आओस्, म त्यसमा बहस गर्न तयार छु। मलाई प्रमाणित गरिदिए हुन्छ। तत्काल त्यहाँबाट के गर्नुपर्छ म त्यहीँबाट गरौँला। मेरो चुनौती छ उहाँहरूलाई। होइन यो गर्न सकिँदैन, दायाँ बायाँ घुमाउरो कुरो कुरा गर्नु पर्दैन। मलाई यति भनिदिनुहोस् कहाँ आउँ म कहाँ आउँ बहस गर्न? सदनमा दिनु भएन, म कहाँ आउँ? म तयार छु।
रविले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा बहस गर्छु भन्दै गगनलाई चुनौती दिएपछि गगनले पनि रासपा लक्षित टिप्पणी गर्न थालेका छन्। राजनीतिमा विचार, सिद्धान्त, आदर्श र धेरै कुराको संयोजन हुनुपर्ने भए पनि पछिल्लो समय छट्टुहरूले राज गर्न थालेको भन्दै रविमाथि गगनले व्यङ्ग्य कसेका हुन्।
योग्यताका निम्ति चाहिँ आफूले प्रयत्न गर्ने मानिसहरू झन् बढी चाहिएको छ। किनकि राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। यो छट्टुहरू हाबी भएको बेलामा चाहिँ हामीलाई चाहिँ छट्टुहरू त के हुन्छ भनेदेखि भने आउँछ, लटर पटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ। हामीलाई छट्टुहरू चाहिएको होइन, हामीलाई धैर्यता भएको, तर सँगसँगै फेरि धैर्यताको अर्थ के पनि नगर्ने मान्छे पनि होइन नि। फेरि हामीलाई त गति भएको मान्छे पनि चाहियो, गति र मति दुइटै भएको मान्छे चाहियो।
रवि गगन सम्बन्ध। रवि लामिछानेमाथि गगन थापा सफ्ट कर्नर राख्ने नेता भन्ने गरिन्थ्यो। गएको चुनावमा पनि रविले कंग्रेससँगको संवादमा टिकट दिन आग्रह गर्दा नपत्याइएको हल्ला समेत चल्ने गरेको छ। तर आफ्नो लक्ष्यमा दृढतापूर्वक पेश हुने रविले पार्टी निर्माण गर्दै छोटो समयमै राजकीय स्वाद चाखिसकेका छन्। राजनीतिक जीवनको छोटो समयमै उपप्रधानमन्त्री बनिसकेका रवि र विद्यार्थी राजनीतिमा ढुङ्गा मुढा गर्दै आएका गगनबीच सामिप्यता समेत रहेको अर्थ लगाइन्थ्यो। तर पछिल्लो समय यो भाष्य फेरिएको छ। रवि विरुद्ध गगनले संसदमै छानबिनको माग गरेपछि उनी आक्रोशित बनिरहेका छन्। रविले गगनलाई यही प्रश्नको आक्रोशमा खुला बहसको चुनौती दिएका हुन्। तर रविको जवाब सुनेका गगनले उनलाई छट्टुको संज्ञा दिए। यसले पनि रवि गगनबीचको प्रतिस्पर्धा थप रोचक हुने देखिन्छ। रणनीतिक बन्दै कंग्रेस। कंग्रेस एमालेप्रति रणनीतिक रूपले अघि बढ्न खोज्दैछ। एमालेलाई नचिड्याई रविलाई गृहमन्त्रीबाट विदा गराउने रणनीतिमा रहेको कंग्रेस एमालेलाई सहकार्यको प्रस्तावदेखि ठूला दल मिलेर हल निकाल्नु पर्ने आवाज उठाइरहेको छ। गृह मन्त्रालयले कंग्रेस सांसद विनोद चौधरीको परिवारमै बाँसबारी जग्गा प्रकरणमा कदम चालेपछि पनि झस्किएको कंग्रेस रविलाई विदा गराउने ध्याउनमा छ। तर यो सम्भव होला त्यो भने भविष्यमै थाहा हुनेछ।
दर्शकवृन्द, सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 ले कारबाहीको सिफारिस गरेका अनुसन्धान अधिकारीहरू अदालत जाने तयारीमा छन्। 61 किलो सुन तस्करी प्रकरणमा अभियुक्तहरूको संलग्नताको विषय दिएको बयानको कागज च्यातेर उन्मुक्ति दिएको भन्दै सीआईबीका तत्कालीन प्रमुख किरण बज्राचार्यसहित 4 प्रहरी अधिकृत कारबाहीका लागि सिफारिस भएका थिए। सुन तस्करीमा राजनीतिक, प्रशासनिक र सुरक्षा निकायका शक्तिशाली अधिकारीहरूको जालो तोड्ने भन्दै गठन भएको जाँचबुझ आयोगलाई कारबाहीका लागि सिफारिस गर्न सक्ने कार्यदेश नभएको भन्दै उनीहरूले अदालत जाने तयारी गरेका हुन्। हेरौँ यो रिपोर्ट।
सुनको अवैध तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080ले सुन तस्करी सम्बन्धी अनुसन्धान कार्यमा प्रत्यक्ष संलग्न सीआईबीका तत्कालीन प्रमुख किरण बज्राचार्य सहित एसपी सञ्जय थापा र डीएसपी द्वय दुर्गा दाहाल र रुगम बहादुर कुँवरलाई कारवाहीका लागि सिफारिस गरेको थियो। कारवाहीका लागि सिफारिस भए लगत्तै प्रहरी प्रधान कार्यालयले एआइजी बज्राचार्य, एसपी थापा र डीएसपी द्वय दाहाल र कुँवरलाई हेडक्वार्टरमा तानिसकेको छ। आयोगले अनुसन्धान अधिकारीमाथि कारवाहीका लागि सिफारिस गर्न सक्ने सम्मको कार्यदेश नभएको भन्दै कारवाहीमा सिफारिस भएका अधिकारीहरूले अदालत जाने तयारी गरेका छन्। कार्यदेशमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गर्न र कारवाहीका लागि सिफारिस गर्ने भनिएको छ। यता गृह मन्त्रालयले कानून महाशाखाका सहसचिव भरतमणि रिजालको नेतृत्वमा कसलाई कस्तो कारवाही गर्ने भन्ने बारे अध्ययन गर्न समिति बनाएको छ। तर यो प्रहरी संगठनमाथि आक्रमण भएको पूर्व उच्च प्रहरी अधिकारीहरूले महसुस गरेका छन्।
कारवाही गर्ने सर्वाधिकार त नेपाल प्रहरीमा पनि सुरक्षित छ। यो फेरि अर्को समिति अन्यल भएर के को लागि अन्यल हुन्छ? प्रहरी ऐन र नियमावलीले कुन कसुर गरे बापत के कारवाही गर्ने भनेर स्पष्टसँग चाहिँ नि किटानी गरेको छ। यो कुनै समिति समिति समितिमाथि समिति समितिमाथि समिति, नेपाल प्रहरी को तपाईँको मनोबल त्यसै पनि खस्किरहेको अवस्था छ। अब चुनौती लिन कसैले पनि चाहन्न।
चार प्रहरी अधिकृतहरूले सुन तस्करीका मुख्य अभियुक्त अछामका जीवन चलाउनेलाई बयान गराएर पनि भगाएको आरोप आयोगले लगाएको छ। सीआईबीमै गएर बयान दिएका व्यक्ति चलाउनेलाई भगाएकोदेखि कृष्णबहादुर महरालाई समेत उन्मुक्ति दिएर गम्भीर गल्ती गरेको आयोगले औल्याएको थियो। अनुसन्धानको क्रममा केही त्रुटि रहेको हुन सक्ने भए पनि शङ्काको सुविधा जहाँ पनि लागू गर्न नहुने पूर्व डीआईजी अधिकारी बताउँछन्। कारबाहीका लागि सिफारिसमा परेका प्रहरीहरू अदालत जाँदा जाँचबुझ आयोगको प्रतिवेदनमाथि पनि प्रश्न उठ्ने अधिकारीको तर्क छ।
सबै प्रहरी अधिकृतलाई एउटै चाहिँ नि घानमा राख्यो भने चाहिँ अन्याय हुन्छ। हेर्नुहोस्, मैले भने नि तपाईँलाई फ्याक्टमा के अरे पसेर यी चारजनाको हकमा चाहिँ नि अनुसन्धान गरेर प्रतिवेदन आयो जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्।
प्रतिवेदन कार्यान्वयनको चरणमा प्रहरी अधिकारीमाथि तत्कालै कारवाही भए पनि तस्करीमा संलग्न बाँकी आरोपितहरू र प्रमाण नष्ट गर्न सफल जीवन चलाउने भन्दा अगाडिको अनुसन्धान कसरी अघि बढ्छ भन्नेमा गृह तथा प्रहरी प्रशासनले कुनै संकेत गरेको छैन। रेडी ट्रेड प्रणालीले मोटरसाइकल र स्कुटरको ब्रेक प्याडमा लुकाएर काठमाडौँ ल्याएको सुन र भेपमा लुकाएर 2079 पुस 10मा काठमाडौँ ल्याइएको सुनबारे ब्युरोले पुनः अनुसन्धान गर्ने भएको छ। तर डीएसपी द्वय दुर्गा दाहाल र रुगमबहादुर कुवारमा मात्र अनुसन्धान केन्द्रित गर्दा पनि यस प्रकरणका धेरै तथ्य फेला पर्ने प्रहरी अधिकारीहरू नै बताउँछन्।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्नुहोला। टेलिभिजनको स्क्रिनमा यहाँहरूले नम्बर देखिरहनु भएको छ, तिनै नम्बरमा फोन गर्नुहोला र आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीसँग अझै केही रिपोर्टहरू पनि बाँकी रहेका छन्, त्यो पनि यहाँहरूबिच हामी राख्नेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रम यति बेला लागौँ अर्को रिपोर्टतर्फ। चिनिया महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को बारेमा नेपालमा राजनीतिक दलका समान धारणा देखिन्नन्। BRI लाई हेर्ने दृष्टिकोण राजनीतिक मार्गदर्शन अनुसार हुने भएकाले पनि BRI विवादित देखिन्छ। तर के नेपालले BRI लाई पनि यही ढङ्गले लिनुपर्छ या समान दृष्टिकोण बनाउनुपर्छ त? हेरौँ यो रिपोर्ट।
बीआरआई चिनिया महत्वाकांक्षी परियोजना हो। चिनिया राष्ट्रपति सी जिनपिङले सिल्क रोडको नयाँ स्वरूपको रूपमा अघि सार्न खोजेको बीआरआई विभिन्न मुलुकमा लगानी गर्ने र सञ्जालीकरण गर्ने मुख्य ध्येय राखेको देखिन्छ। सन् 2013 सेप्टेम्बर 7मा घोषणा भएको बीआरआईबाट विभिन्न मुलुकले पूर्वाधार लगानीमा ठूलो फड्को मारिसकेको देखिन्छ भने केहीले बीआरआईलाई चिनिया ऋणको गलपासो भन्दै नकार्ने समेत गरेको देखिन्छ। विश्वलाई एक क्षेत्र एक सडकको रूपमा जोड्ने भन्दै सुरुवात भएको यो परियोजनाबारे नेपालमा भने अनेक दृष्टिकोण देखिन्छन्। यस्तोमा मधेस केन्द्रित दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले बीआरआईलाई नकार्नुपर्ने भन्दै सार्वजनिक अभिव्यक्ति नै दिएको छ। बीआरआई सम्झौता नेपालको हितमा नभएको दावी गरेको लोसपाले केन्द्रीय समितिबाटै भारतले नेपालमा 20 करोड खर्च गर्न पाउने निर्णयलाई भने सकारात्मक भएको निष्कर्ष निकालेको छ।
मुलुकको पूर्वाधार विकासमा भारतले गर्दै आएको रु 5 करोडलाई 20 करोडसम्मको सीमा तय गरिएकोमा यस गरिएको निर्णयलाई पार्टीको बैठकले स्वागत गर्दछ। बीआरआई सम्झौता नेपालको हितमा नभएको पार्टीको ठहर छ।
मधेस केन्द्रित दलहरू उपेन्द्र यादव बाहेकको बीआरआईको विरोध गरिरहेको देखिन्छ भने कम्युनिस्ट दलहरूले बीआरआईलाई खुलेरै समर्थन गर्ने र नेपालमा लागू गर्नुपर्ने दावी गरिरहेका छन्। एमाले माओवादी केन्द्रका नेताहरूले बीआरआई नेपालको महत्त्वपूर्ण परियोजना बन्न सक्नेमा दावी गर्दै आएका छन् भने कंग्रेस मौन प्राय रहने गरेको छ। यस्तोमा बीआरआई हस्ताक्षर भएको लामो समयसम्म पनि नेपाल अन्यलमै छ। बीआरआईमा सहभागी हुन नेपालले सन् 2017मै हस्ताक्षर गरेको थियो, तर अहिलेसम्म कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरिएको छैन। आखिर नेपालले किन आनाकानी गरिरहेको छ त? यी विषयमा समेत छलफलको आवश्यकता छ। बीआरआईमा विवाद किन?
चिनिया महत्वाकांक्षी परियोजना बीआरआई राजनैतिक दृष्टिकोणबाट निर्देशित हुने गरेको छ। नेपालमा दलहरूले लिने राजनैतिक विचार र चीनसँगको सम्बन्धकै कारण यसबारे धारणा बनाउने गरेको देखिन्छ। बीआरआईबाट विभिन्न देशहरूले पूर्वाधार निर्माणमा मारेको छलाङदेखि ऋणको विषय समेत चर्चामा छ। यस्तोमा पोखरा विमानस्थललाई पनि चिनिया पक्षले बीआरआई मार्फतकै परियोजना भन्दै नेपाललाई हस्ताक्षरको अप्रत्यक्ष दबाब दिइरहेको छ। तर नेपालमा राजनैतिक दलहरूबीचको मतभिन्नताका कारण बीआरआई विवादको घेरा बाहिर निस्कन सकेको छैन। मधेस केन्द्रित दल वा भारत अमेरिकासँग सम्बन्ध राख्नेहरूले बीआरआईको खुलेर विरोध गर्ने र कम्युनिस्ट विचारधारा बोक्नेहरूले समर्थन गर्ने परिपाटीकै कारण बीआरआई विवादमा तानिएको देखिन्छ। तर बीआरआईबाट नेपालले के लाभ लिन सक्छ, नेपालको हितमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषय भन्दा पनि राजनैतिक दृष्टिकोणमा धारणा निर्माणले मुलुकको बृहत्तर हितलाई नोक्सानी पुर्याइरहेको छ। चीन दौडधुपको अन्तर्य कम्युनिस्ट पार्टीका नेताहरूको रोचक चीन भ्रमण हुने गरेको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ साता बढी लामो चीन भ्रमणमा छन्। उनले चीनमा उच्चस्तरीय राजनैतिक भेटवार्ता गरिरहेका छन्। तर चीनमा उनको पार्टी पार्टी सम्बन्ध, दुई देशको हित, राजनैतिक सम्बन्ध आदान प्रदानदेखि विभिन्न विषय केन्द्रित गरे पनि बीआरआई सम्झौतामा हस्ताक्षर पनि नहुने दावी गरिएको छ। मन्त्री श्रेष्ठ चीन भ्रमणमा रहेका बेला एमाले उपाध्यक्ष विष्णु पौडेल पनि चीन भ्रमणमा निस्किएका छन्। चीनको बोआओमा आयोजित बोहाओ फोरम फर एसियाको एनुअल कन्फरेन्समा सहभागिताका लागि नेता पौडेल चीन गएको बताइएको छ। यस्तोमा नेपाल चीन बीच भ्रमण आदान प्रदान तीव्र बने पनि प्राय कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता बीच नै हुने गरेको देखिन्छ। यसले पनि चीनमाथि अन्य मुलुकले संशय देखाउने गरेका छन्।
दर्शकवृन्द, यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार सर, म झापा बिर्तामोडबाट बोल्दैछु सर।
बिर्तामोडबाट। तपाईँको नाम भन्नुहुन्छ?
मेरो नाम भक्तराम गिरी हो।
भक्तरामजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर,
तपाईँको समस्या जिज्ञासा के छ?
मेरो समस्या भनेको त अर्को खास ठुलो समस्या त केही होइन।
हजुर
मैले सी कन्स्ट्रक्सन कम्पनीमा 19 वर्ष काम गरेँ। त्यसमध्येमा सबै तलब राम्रैसँगले आइराखेको थियो। लास्टमा 3 वर्षको मेरो लगानी कोष, त्यो लगानी कोष चाहिँ अफिसले, कम्पनीले चाहिँ अफिसकै नाममा राखेर 3 वर्षको लगानी कोष दिएको थिएन।
हजुर
लास्टमा त्यो मैले रिजाइन दिएको 1 वर्ष भयो।
हजुर।
तर 3 महिनामा आउँछ भनेको त्यो लगानी कोषको पैसा अहिलेसम्म 1 वर्ष भयो, अहिलेसम्म आएन। त्यो
तपाईँको लगानी कोषको पैसा कति वर्षको लिनुपर्ने हो? लिनुपर्ने चाहिँ
मेरो 3 वर्षको हो सर।
3 वर्षको?
हजुर,
कति जति आउँथ्यो?
3 वर्षको त्यही 2.5 लाख, मेरो हिसाबले 2.5 लाख रुपियाँ जति आउनुपर्ने।
अनि उहाँहरू के भन्नुहुन्छ अहिले?
दिन्छु दिन्छु भन्छ, अब यस्तो कुनै कारण पनि देखाएको छैन, दिन्छु दिन्छु भनिरहेको छ। तर
तपाईँले छोड्नु भएको चाहिँ कति भयो?
दिन्छु भनेर झुलाएर राखेको पनि 7-8 महिना भइसक्यो सर। पोहोर मैले देशमा रिजाइन दिएको त्यहाँ कम्पनीबाट रिजाइन पनि बाध्यताले नै अफिसले नै दिन लगायो। काम छैन अहिले, काम भएपछि पछि हामी खबर गर्छौँ, अहिले रिजाइन दिएर घर बस्दै गर, काम भएपछि हामी बोलाउँछौँ भनेर फकाएर रिजाइन दिन लगाए। अहिले अब त्यो आफूले पाउने त्यो सञ्चय कोष पैसा केही पनि नदिकन त्यो पठाइदिएछ।
तपाईँको अफिसको नाम के भन्नुभयो त्यो कार्यालयको?
सिई कन्स्ट्रक्सन हो sir, CE construction.
C construction.
हजुर, त्रिपुरेश्वरमा छ त्यो।
ए, यहीँ काठमाडौँकै हो यो?
हजुर, त्यहाँ काठमाडौँकै हो, म काठमाडौँमा हुँदाखेरि त्यहाँ काम गरेको हो।
ए, तपाईँ यहीँ काठमाडौँमा बसेर काम गरिरहनु भएको थियो, तपाईँ अहिले चाहिँ बिर्तामोडमा हुनुहुन्छ। ओके।
हजुर, म घरमै बसेको छु अहिले, अब अरू काम छैन।
त्यहाँको को हुनुहुन्छ प्रमुख, कोही हुनुहुन्छ? तपाईँले हामीलाई नम्बर उपलब्ध गराउनु भएको छ?
त्यहाँको मेन प्रमुख त विजयराज भण्डारी हुनुहुन्छ। उहाँहरूसँग त्यो समस्या पुग्नै पाउँदैन। हामीले सिधै उहाँलाई फोन गर्दा उहाँको फोन रिसिभ हुँदैन। अनि उहाँ डाइरेक्टरहरू 3 जना हुनुहुन्छ, गोपाल मानन्धर, श्याम मिलन श्रेष्ठ,
ठिक छ। अब हामीले पनि यहाँबाट अहिले तपाईँले दिनुभएको नम्बरमा यति बेला हामी फोन गरिरहेका छौँ है।
अनि अब काशी पौडेल भनेको चाहिँ त्यहाँ एचआर म्यानेजर हुनुहुन्छ।
अब उहाँले फोन उठाउनु भएको, कसैले फोन उठाउनु भएको छ, उहाँसँग हामी बुझ्ने प्रयास गर्दैछौँ। हजुर, हामीसँग सो कम्पनीका एचआर म्यानेजर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ आसिफ पौडेल, उहाँसँग हामी कुराकानी गर्छौँ।
काशी हो सर, काशी, आसी होइन, काशी पौडेल।
काशी पौडेल, काशी पौडेल, काशी सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार। हजुर भन्नु।
तपाईँकै कार्यालयमा कार्यरत यसभन्दा अगाडिको कर्मचारी भक्तराम गिरी, जो जेठमा उहाँले छोड्नु भएको रहेछ, चिन्नुहुन्छ है उहाँलाई?
चिन्छु।
उहाँको चाहिँ यो लगानी कोषको पैसा मैले करिब 2.5 लाख रुपियाँ पाउनुपर्ने हो, मैले अहिलेसम्म पाइनँ भनेर गुनासो हामीलाई यति बेला कार्यक्रममा फोन गर्नुभएको छ उहाँले। के थियो सर, उहाँ हाम्रो यति बेला फोन लाइनमै हुनुहुन्छ, उहाँलाई पनि बुझ्ने गरी, चित्त बुझ्ने गरी के हो जवाब दिनुहोस् त।
उहाँको चाहिँ केही क्लियरेन्स चाहिँ बाँकी होला होइन, उहाँको पैसा चाहिँ पठाइदिइरहेको अस्ति भर्खर पनि यो 10 दिन पहिला पनि अलिकति पठाइदिइरहेछ उहाँको पैसा चाहिँ होइन।
हजुर।
छैन छैन सर, मलाई आएको छैन, त्यो पैसा कुनै पनि आएको छैन। मैले जब रिजाइन दिएँ, रिजाइन दिएपछि सरले भन्नुभयो 3 महिनामा आउँछ। 3 महिनापछि मैले महिना महिनामा पटक पटक फोन गर्दा पनि सरले हुन्छ हुन्छ आउँछ आउँछ भनेर मलाई झुलाएर राख्नुभयो। अहिलेसम्म पैसा पनि आएन, केही पनि आएन।
ल यसो भन्नुभयो त उहाँ।
त्यो अस्ति पठाएको छ, एक फेर हेर्नु न, तपाईँ एकाउन्ट चेक गर्नु पहिला।
होइन, उहाँले अब यो सबै पैसा चाहिँ कहिले पाउनुहुन्छ? अब निकै लामो समय भएछ उहाँले छोडेको। हजुर
अब उहाँको चाहिँ रिजाइन गरिसकेपछि केही क्लियरेन्स बाँकी होला, तर चाहिँ पैसा चाहिँ हामीले पठाइदिइरहेछ होइन। अस्ति यो मलाई लाग्छ आजको यो भोलिभन्दा पहिले 10 दिन अगाडि चाहिँ उहाँको एकाउन्टमा चाहिँ पैसा आएको हुनुपर्छ। पहिला चाहिँ त्यो एकाउन्टै चेक गर्नुपर्छ उहाँले।
भक्तरामजी, मैले पैसै पाएको छैन भनेर भन्दै हुनुहुन्छ, कुनै आएकै छैन भन्दै हुनुहुन्छ उहाँले।
कति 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 हालिदिनु भएको थियो त? खोइ अहिलेसम्म मलाई मेसेज आएको छैन। कुन खातामा हालिदिनु भयो? मेरो खाताबाट त न मेसेजै आएको छैन मलाई। अब मोबाइल बिग्रेर मेसेज नआएको हो नि त ठुलै कुरो।
यस्तो छ, अब मैले कति हालिदियो भनेर हामी कहाँ यो धेरैजना मान्छे हुने भएकोले कसकोमा कति गयो भनेर त भन्न सक्ने अवस्था छैन होइन। तर चाहिँ तपाईँको एकाउन्टमा चाहिँ पैसा आएको छ, हेर्नु, नआएको भए फेरि आउँछ। तर त्यस्तो हुन्न, अस्ति गएको छ सबैजनालाई, अस्ति 100 जना जति मान्छेहरूलाई चाहिँ पैसा गएको छ होइन, आजको 10 दिन अगाडि।
हजुर ल एकचोटि अब यहाँले अब
त्यसमा चाहिँ तपाईँको एकाउन्टमा गएको छ, पहिला एकपटक एकाउन्ट चेक गर्नुहोस्।
धेरैजना कर्मचारी हुँदा तपाईँलाई नि जानकारी भएन होला, एकपटक यहाँले नि चेक गरिदिनु होला र हामी उहाँलाई फेरि पनि हामी त्यस्तो तपाईँसँग पैसा आएन पाउनु भएन भने हामीलाई फोन गर्नु होला, हामी पनि उहाँहरूसँग त्यो पठाएको स्लिप के रहेछ हामी पनि हेर्छौँ नि त। हुन्छ, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद अहिलेलाई।
हुन्छ हुन्छ, हामीले
हस्,
हस् सर, हस् सर, धन्यवाद
पठाइदिइसकेको छ, उहाँले एकपल्ट एकाउन्टै चेक गर्नुपर्छ।
हुन्छ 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 भक्तरामजी,
हस् हस्।
सर।
हुन्छ। ल तपाईँले अब उहाँले पठाइदिएको छु भनेर त भन्नुभयो, अब यो धेरैजना कर्मचारीको विषय पनि रहेछ, तपाईँले उहाँलाई फेरि एकपल्ट कल गर्नुहोस् र पाउनु भएन भने अनि फेरि हामी पनि उहाँसँग सोधौँला नि है त।
हजुर, म ब्याङ्क खाता चेक गरेर फोन गर्छु सर।
हुन्छ, खाता चेक गर्नुहोस् न एकचोटि, कहिलेकाहीँ खातामा पैसा जम्मा भएर तपाईँको मोबाइलमा म्यासेज नआएको पनि हुनसक्छ, कहिलेकाहीँ प्राविधिक समस्याहरू हुन्छन् नि है त।
नआएको पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
हुन्छ, हामीसँग भक्तराम गिरी हुनुहुन्थ्यो झापा बिर्तामोडबाट, उहाँसँग कुराकानी गऱ्यौँ।
हस् सर, हस् हस्।
कार्यक्रम यति बेला लागौँ अर्को रिपोर्टतर्फ। नेपालमा धार्मिक अनास्था फैलाउन रकम खर्च गरेको बारे अमेरिकी कङ्ग्रेसमा प्रश्न उठेपछि त्यसको तरङ्ग नेपालमा आइपुगेको छ। अमेरिकी एक सांसदले नेपालमा धार्मिक अनास्था फैलाउन बाइडेन प्रशासनले रकम खर्च गरेको आरोप लगाएपछि नेपाली राजनीति पनि तरङ्गित भएको। नेपालको संविधानको धारा 4 मा नेपाललाई धर्मनिरपेक्ष मुलुकको रूपमा परिभाषित गरिएको छ। धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनी संविधानले नै व्याख्या गरेको छ। अर्थात् नेपालमा सनातनदेखि चलिआएका धर्म संस्कृतिको संरक्षण गर्नु राज्यको दायित्व हो। यो दायित्वबाट सरकार भाग्न वा पन्सिन मिल्दैन। तर नेपालमा धार्मिक अनास्था फैलाउनका लागि अमेरिकी सरकारले रकम खर्च गरेको बारे अमेरिकी संसदमै प्रश्न उठेपछि त्यसको तरङ्ग नेपालसम्म आइपुगेको हो। अमेरिकी सांसदले अमेरिकी करदाताको $5 लाख नेपालमा धार्मिक अनास्था फैलाउन किन खर्च गरियो भन्दै अमेरिकी सरकारलाई प्रश्न गरेका छन्। यसैबीच यता अमेरिकी दूतावासले भने नेपालको धार्मिक स्वतन्त्रता तथा नास्तिकता प्रवर्धन गर्न रकम बाँडेको भन्दै प्रकाशित समाचारप्रति धारणा सार्वजनिक गरेको छ। नेपालको संविधान र स्वतन्त्रतालाई सम्मान गर्ने दावी गरेको अमेरिकाले आफू हरेक नागरिकलाई आफ्नो रोजाइको धर्म मान्ने वा नमान्ने अधिकारको पक्षमा रहेको प्रष्टीकरण दिएको छ। हेरौँ यो रिपोर्ट।
अमेरिकी संसदमै नेपालमा धर्मबारे अनास्था फैलाउने उद्देश्यको लगानीबारे प्रश्न उठेपछि यो विषयले नेपालमा राम्रै प्राथमिकता पायो। अमेरिकाले यस्तो क्षेत्रमा लगानी गरेको विषय उठ्नु धर्मनिरपेक्ष सार्वभौम सत्ता सम्पन्न मुलुक नेपालका लागि सुखद पक्कै थिएन। नेपालको संविधानले नै कसैलाई प्रलोभनमा पारेर धर्म परिवर्तन गर्न लगाउन नपाइने भनेको छ। यस्तोमा नेपालमा रहेका केही शिक्षण संस्थाहरूले धार्मिक कोटा नै छुट्याएर भर्नामा आरक्षण दिने विषय समेत आकर्षित हुन सक्थ्यो। तर यो विषयभन्दा अमेरिकी संसदमा उठेको प्रश्नले मुलुकको राजनीतिक वृत्तदेखि कूटनीतिक क्षेत्र समेत तरङ्गित बन्न पुगेको हो। यही विषयमा नेपालमा आलोचना र विरोधका स्वरहरू आउन थालेपछि काठमाडौँ स्थित अमेरिकी दूतावासले धारणा सार्वजनिक गर्दै हरेक नागरिकलाई धर्म मान्ने वा नमान्ने विषयमा अधिकार रहने विषय दोहोर्याएको छ। धार्मिक रूपमा उत्पीडनमा परेका सीमान्तकृत समुदायका व्यक्तिहरूको धार्मिक स्वतन्त्रता प्रवर्धन तथा रक्षा गर्ने अमेरिकी विदेश मन्त्रालयको नीति नै रहेको दावी समेत गरिएको छ। तर यस्ता कार्यक्रमहरूले कहिले पनि कुनै निश्चित धार्मिक विश्वास, दर्शन वा सिद्धान्तहरूलाई प्रवर्धन नगर्ने बताइएको छ। यस्ता कार्यक्रमले कुनै पनि दुर्व्यवहार, विभेद र हिंसाबाट मुक्त रही आफ्नो रोजाइको धर्म वा विश्वास ग्रहण गर्न वा अपनाउन सक्ने क्षमतालाई प्रवर्धन गर्ने विश्वास व्यक्त गरिएको छ। यस्ता विवाद र अभिव्यक्तिले नेपालको धार्मिक स्वतन्त्रता र सार्वभौमिकतामाथिका प्रश्नलाई थप पेचिलो बनाउने काम गरेको कतिपयको विश्वास छ। त्यसो त यसअघि अमेरिकाको धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदनमा भारतको भाजपा सम्बद्ध दक्षिणपन्थी धार्मिक समूहहरू भन्ने गरेका समूहहरूले सबै दलका प्रभावशाली राजनीतिक कर्मीहरूलाई हिन्दू राज्यको वकालत गर्न रकम उपलब्ध गराउन जारी राखेको उल्लेख गरिएको थियो। एकातिर नेपालमा धार्मिक अनास्था फैलाउन रकम खर्च गर्ने गरेको बारे अमेरिकामाथि प्रश्न उठ्नु, अर्कोतिर हिन्दू राज्यका लागि बीजेपी आबद्ध प्रभावशाली धार्मिक समूहले पैसा दियो भन्दै आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुले नेपालमा नागरिकको धार्मिक आस्थालाई प्रभावित गर्न बाहिर मुलुकले चलखेल गरिरहेको अर्थमा पनि लिन थालिएको छ। 2022मा जारी गरिएको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदनमा नेपालमा गाई काटेको विषयमा कानुनी सजाय तोकिएको, धार्मिक अल्पसंख्यकमाथि कानुनी दुःख हैरानी दिएको, मुसलमान, तिब्बतियन बौद्ध मार्गीमाथि दमन गरिएको र अमेरिकी दूतावासले यस्ता समयमा दिएका शुभकामनामा धेरैको प्रतिक्रिया आएको भन्दै नेपालमा धार्मिक स्वतन्त्रतामाथि प्रश्न उठाइएको थियो। यद्यपि अहिले अमेरिकाको संसदमा उठेको विषयले नै नेपालमा हलचल ल्याएको छ भने यस्तो समस्या थप बल्झिएमा समस्या जटिल बन्नेमा कुनै शङ्का छैन।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुन्छ। टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। एकपटक फेरि म यहाँलाई नम्बर चाहिँ भन्छु, टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424, एनटिसी 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।